विकास हुन्छ, सर्वाङ्गीण विकास हुन्छ, नोकरी पाउँछ, कुनै के गर्छ भन्यो 2017मा। बङ्गै आन्दोलन बेचेर आन्दोलनलाई चिठी लेख्नेले पनि लेखिहाल्यो, हतार हतार मौका छोपेर जानेहरू पनि गइहाल्यो है, अनि समर्थन गर्नेले पनि गरिहाल्यो, नोकरी त पायो। त्यो 121 300 कति होइन पायो। अब तिनीहरूको पनि नोकरी के अब गयो भने अब इलिगल्ली कुनै अब सबै त्यस्तो थिएन होला, तर कोही कोही चाहिँ अब अचानक भोलिन्टियरमा नाम लेखाएर नोकरी पाउनेहरू थियो नि त। तर फेरि वास्तवमै 5-6 साल 10 सालदेखि स्कुलमा सेवा पुर्याउँदै आएको भोलिन्टियरहरू चाहिँ धेरै छोडिएछ पनि। अब के गर्ने, अब सुदन गुरुङले नियमअनुसार नभएको अनियमितता देखेको कारणले गर्दा मुद्दा दायर गरे, त्यो ठिक पनि हो। अनि अब उनीहरूको नोकरी पनि जाला जाला जस्तो छ। अब के चाहिँ उपलब्धि भयो 17मा हामीले बङ्गाल सरकारसँग शिर झुकाएर आत्मसमर्पण गरेको चाहिँ के भयो? त्यो समर्थन गर्नेहरू कोही अहिले के अरे पञ्चायत सदस्य भइरहेको होला, के गरिरहेको होला, त्यो 5 साल के हुन्छ, के चाहिँ हुन्छ? केही हुँदैन। 17मा बडो ठुलो भुल भएको छ, किनभने 17देखि सरकारले यति चाहिँ थाहा पायो कि यिनीहरू सबै भुखमरी हो, आन्दोलन जतिसुकै जोसुकैले जहाँसुकैबाट चड्काओस्, दुईजना चोरहरूलाई चाहिँ पक्रेर चाहिँ सम्झौता गरायो भने जनता पनि त्यही हो। 50% भन्दा धेर जनता चाहिँ नेताभन्दा धेर दलाली गर्नेहरू छ, दलालहरू छ भनेर सरकारले थाहा पाएपछि नसा छामेपछि के गर्छ त? राजनीतिक दलको झन्डा नपक्डी घरै नचल्नेहरू छ कसै कसै भनेर थाहा पाए। अनि त्यही माथि हाम्रो पुँजीपतिहरू अरू अरू ठाउँको त पुँजीपतिहरू कस्तो हुन्छ नि, अब यस्तो आफ्नो अस्तित्वको सङ्घर्षमा, अस्तित्वको लडाइँमा अरू जग्गाको पुँजीपतिहरूले त आफ्नो कन्ट्रिब्युट गर्छ नि त। हाम्रो त आम्मामा पुँजीपतिहरू बिल्डिङ बनायो होइन, दुनियाँ गर्यो, कात्रोमा गोजी छ कि यिनीहरूको, यो पुँजीपतिहरूको। मरेर गएपछि रैन झै त्यो छोराले ड्रग्स खाएरै सकिदिन्छ, त्यो सम्पत्ति बेचेरै सकिदिन्छ। अनि हाम्रो त चेतना नै साह्रै तल्लो गई गुज्रेको तल्लो दर्जाको भयो राजनीतिक चेतना। अब अहिले भने अहिलेको समयमा वर्तमान स्थितिमा 50 भन्दा धेर प्रतिशत जनताको, यो दार्जिलिङमा बस्ने दार्जिलिङीहरूको राजनीतिक परिभाषा के हो उनीहरूको लागि? पैसा कमाउनु, खानु, चोर्नु, छट्टुगिरी गर्नु होइन, आएको सहुलियत अलिक सहुलियतमा कटौती गरेर आफ्नो गोजी भर्नु, यही राजनीति हो उनीहरूले बुझेको चाहिँ। विकासको लागि यत्रो ठुलो सम्झौता गरेको होइन हामीले 17मा। के के विकास भएछ हौ? बालासनमा त विकास भएको छ पुरा, 6 महिना नखप्ने रोड बनियो, बालासनको 20-25 जनाले सरकारी नोकरी पाए, 20-25 जना नलागेदेखि साह्रै धेर भयो, 10 जनाले नोकरी पाए। कस्तो कस्तो डरलाग्दो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भएको छ इन्टेलेक्चुअल ग्रोथको लागि दार्जिलिङमा, बालासनमा धेरै राम्रो संस्थाहरू खोलिएको छ। बालासनको आर्थिक विकासको निम्ति धेरैवटा अन्टरप्रेनरसिप प्रोग्रामहरू इन्ट्रोड्युस गरेको छ हाम्रो पञ्चायतबाट हो, ब्लकबाट। थैट तेरिका हो, यो केही पनि भएको छैन। त्यो हुनुपर्ने चाहिँ हो भन्नु खोजेको नि मैले, केही छैन। 100 डेजको पैसा आएन बिचरा, त्यसमा अलमल्ल कुनी के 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 खै प्रधानहरूलाई, ब्लकको सभापतिहरूलाई पनि कता ट्रेनिङ गर्नु लगेको थियो भनेर लट्टाएर दबाई खुवाएर पठाएछ क्या हो। आफ्नै सेक्रेटरीहरूसँग थुरथुर हुन्छ, ब्लकको सभापति बिडिओसँग थुरथुर, जमिनको कर्म अध्यक्ष बिएलआरओसँग थुरथुर, सब सेक्रेटरीहरूको हातमा चल्दैछ यिनीहरू। होइन, सत्ता पक्षले पनि कस्तो कस्ता मान्छेहरूलाई सभापति बनायो, कस्तो कस्तो मान्छेहरूलाई चाहिँ प्रधानहरू बनायो। छ्या, जनप्रतिनिधि भन्छ, सरकारी काम गरिन्छ, त्यो सरकारको नीति गलत हुन्छ भनेर सन्तुलित के अरे प्रशासनको निम्ति त जनप्रतिनिधि हरेक संस्थाहरूमा, सरकारी संस्थाहरूमा छ, पञ्चायती व्यवस्थामा छ होइन, त्यहाँदेखि माथिको अब सङ्घीय ढाँचामा पनि छ, विधानसभा छ होइन त। के हो तर हाम्रो त दार्जिलिङ त त्यो पञ्चायतै व्यवस्थाहरू पनि रहेन झै, जनताले प्रतिनिधि पाएन, नेताको प्रतिनिधित्व गर्छ, भोट पाएर गएको मान्छेले पार्टीको प्रतिनिधित्व गर्छ, सरकारको प्रतिनिधित्व गर्छ, खै जनताको प्रतिनिधि। हाम्रो मान्छेलाई त सुनकै ठोसा दिए पनि सक्दैन रहेछ हौ, किनभने सोचै अब तल्लो दर्जाको भयो नि त। यो चाहिँ हरेस लाग्दो स्थिति छ। योबाट स्थितिबाट चाहिँ बहुत चाँडै उठिएन भने चाहिँ म चाहिँ लाग्दैछ हामी अलिकति शरणार्थी हुने खालको, यहाँबाट उच्छेद हुने खालको बेहोरा देखाउँदैछौँ हामीले। अन्त कोही पनि फुर्के नभए पनि हुन्छ, कोही पनि ज्यादा आत्मविश्वास नराखे हुन्छ, हामी हुँदैन त्यस्तो भनेर।
कति पनि लाग्दैन यस्तोहरूलाई खेद्नु। मैले एउटा भुटानी शरणार्थी हाम्रो नेपाली दाजुभाइ, गोर्खा दाजुभाइको एउटा भिडियो हेर्दै थिएँ हिजो मात्रै। बिचरा बाजेले भन्दै थियो, के गर्नु, जग्गा जमिन त भुटानमा थियो नि, खेतीपाती गरेर पुरा खान्थ्यौँ, अब सबै त अमेरिका गएन नि त, के भन्छ, कोही त नेपालको बेलडाङ्गीतिरै छ, टिमैतिरै छ नि त, सबै गएनन् त। त्यो बाँकी रहेकोहरूको चाहिँ अन्तर्वार्ता हेर्दै थिएँ। बिचरा बोजू बाजे 92-90 दशकमा खेदेको, उनीहरूको अब पीडा सुनेको नि मैले। भुटानमा त जग्गा जमिन आफ्नो थियो सबै, तर के गर्नु, किन छोडेर आउनुभयो भन्दा प्रश्न गर्दा अनि के गर्नु, अब सम्पत्तिभन्दा प्यारो ज्यान हुँदो रहेछ, ज्यान बचाउनु भागेको भन्दै। अनि लड्ने कहाँ हिम्मत छ हाम्रोहरूसँग? खेद्यो भने पनि के गर्छ नि त, के गर्छ हाम्रोहरूले? भाग्छ, भाग्ने त आदतै भएको छ। अझै कहाँ वीरको सन्तान पऱ्यो, थुक्कै वीरको सन्तान। अनि यो क्याजुअल गफमै भनिदिइराखेको, सिक्किम मर्जरको कुरा धेरै अहिले चल्दैछ नि त। अनि हामीले त अब मैले चाहिँ होइन, हाम्रो पक्षबाट, गोर्खा सेवा सेनाको पक्षबाट कतिवटा तथ्यात्मक कुराहरू राख्दैछु नि त। मर्जर भयो भने दुवै पक्षलाई फाइदा छ, किनभने निर्णय गरेको छैन नि हामीले, इतिहासमा त भनेको छैन नि, वर्तमान पनि भन्दैछौँ सिक्किमको जिडिपी ठिक छैन भनेर, अनि भविष्य पनि भन्दैछौँ सिक्किमलाई यो कन्ट्रिब्युट गर्नु सक्छ दार्जिलिङले भनेर। अब माटोको मायै नगर्ने, शाखा सन्तान खुनको मायै नगर्ने, पैसा र सहुलियत नै सबै कुरो हो भनेर सोच्नेहरू त अब के गर्ने? अब त्यो पैसा कहाँबाट आउँदैछ त्यो पनि सोच्नु पऱ्यो, सहुलियत कहाँबाट आउँछ त्यो पनि सोच्नु पऱ्यो। अनि हामीले जबरजस्ती तिमीहरूको लाइबिलिटिज हुन आउँछु भनेको होइन, हाम्रो आफ्नो जमिन छ यहाँनिर, हामी लड्दैछौँ, ठिकै छ। तर सिक्किमको सचेत जमातले चाहिँ सोच्नुपर्ने थियो क्या, सोच्नै पर्ने थियो, यो चाहिँ 75देखि नै सोच्नुपर्ने थियो क्या। बडो ठुलो गल्ती भएको छ। टुक्रा छ सिक्किम र दार्जिलिङ होइन, मजाले सक्छ। मणिपुरमा त्यस्तो झगडा लडाइँ बन्दुक भएको ठाउँमा हेरिहाल्नु होला, प्रेसिडेन्ट राष्ट्रपति शासन लागू गरिदियो होइन, त्यहाँनिर कानुनी त्यो अव्यवस्थाले गर्दा होइन, ल एन्ड अर्डरको समस्याले गर्दा अरू अरू प्रावधानहरू पनि छ है, अरू अरू प्रावधानहरू पनि छ है राष्ट्रपति शासन लागू हुनुको निम्ति। त्यो प्रावधानहरू मध्येमा हामीले सोच्नुपर्ने प्रावधान चाहिँ के हो भने आर्थिक सङ्कट क्या, कुनै राज्यमा आर्थिक सङ्कट आइपऱ्यो भने चाहिँ राष्ट्रपति शासन लागू गर्नु सक्छ है। अनि सिक्किमभित्र हामी पस्ने होइन, सिक्किमले दार्जिलिङको शासन चलाउने, यो सब कुराहरू हामीले भविष्य वर्तमान विगत सबैलाई निर्क्योल गरेर केलाएर भनेको, त्यसै भनेको होइन। अनि 75देखि नै गल्ती भएको, माग्नुपर्ने थियो 75मा, तर मागेन। के गर्नु अब, सिक्किमले सोच्छ होला सुरक्षित छौँ हामी, 370 त सुरक्षित भएन, 371F सुरक्षित छौँ सबै। तर के 370, के 371 के छ हौ, म त बुझिनँ हौ। सिए त लागू भएको छ त, 371Fले त लागू खै, सिक्स सिड्युल एरियालाई बरु प्रोटेक्सन थियो। सिए छ नि, सिटिजनसिप एमेन्डमेन्ट एक्ट चाहिँ तपाईँको कहाँ कहाँ लागू हुँदैन भनेर लेखेको छ त्यहाँनिर, त्यो चाहिँ खालि नर्थ इस्टको सिक्स सिड्युल एरियामा मात्रै लेखेको छ। 371F भएको सिक्किम लेखेको छैन, मतलब त्यहाँ चाहिँ सिए लागू छ। अब अरू धेरै कुराहरू लागू भइसकेको छ सिक्किममा, नामको मात्रै 371F। अनि अब यसले कसैको सत्ता हल्लिन्छ, कसैको व्यक्तिगत राजनैतिक छवि बिग्रिन्छ, त्यो भनेर त्यो उद्देश्यले भनेको होइन, यो कुराहरू सचेतनाको लागि भनेको हो। त्यो राजनीति र सत्ताको राजनीति त चल्दै गर्छ नि, सिक्किममा एउटा सत्ता छ, विधानसभा छ, त्यसको राजनीति त चल्दै गर्छ नि, के फरक पर्छ र त्यो राजनीतिले होइन? सिक्किमको अस्तित्वको अस्तित्व तलमाथि हुँदा पो फरक पर्छ त। राजनीति सत्ता परिवर्तन भइराख्ने कुरा हो, त्यो सत्ता भन्ने कुरो परिवर्तन हुने कुरा हो, सत्तामा बस्ने मान्छे भनेको परिवर्तन भइबस्ने कुरा हो। त्यस कारणले गर्दा साह्रै यसलाई राजनीतिकरण नगरेर सिधा सिधी अब विचारमा लिउँ न, खालि एउटा स्वतन्त्र विचार हो व्यक्तिको भनेर लिउँ न। त्यस कारणले गर्दा अब त्यो हुँदैन, दार्जिलिङलाई र दार्जिलिङवासीलाई तल्लो दर्जा निच दर्जाले हेर्ने त्यस्तो यो सोच ठिक होइन है, यो नितान्तै ठिक होइन। यो कुराले चाहिँ के देख्छ भने अब त्यो जेसुकै होस्, त्यही भोटे, त्यही लेप्चा, त्यही राई, त्यही लिम्बू, त्यही तामाङ त हो। कौन सा आकाशबाट झरेको र हाम्रैबाट अंशबाट चुटेर गएको राई, लिम्बू, तामाङ, भोटे, लेप्चा, शेर्पा, डुक्पाहरू त हो सबै। जे दार्जिलिङमा डुक्पा छ त्यही डुक्पा, कि अर्कै डुक्पा हो सिक्किममा भएको चाहिँ? अर्कै खाले डुक्पा हो, अर्कै खाले शेर्पा हो, अर्कै राई हो, इतिहास बोकेको राई हो, आकाशबाट झरेको राई हो। तामाङ के त्यही तामाङको प्राचीन इतिहास मिल्दैन र दार्जिलिङको तामाङसँग? अनि आफ्नो खुनले चाहिँ गुहार माग्दाखेरि चाहिँ हेला हिमाइते गर्ने, छिची दूर दूर गर्ने यो प्रवृत्ति चाहिँ ठिक होइन है। सिक्किमलाई पनि कुनै दिन गुहार चाहिन्छ नि। अस्ति क्या सुप्रिम कोर्टले सब नेपाल ओरिजिनको भनिदिएको, याद राख्नु है यो कुरो चाहिँ ठिक होइन है त्यति साह्रो। एउटा मैले सिक्किम मर्जरको विषयमा सिक्किम दार्जिलिङ एकीकरणको सम्बन्धमा एउटा अन्तर्वार्ता दिएको थिएँ। प्रश्न आएपछि जवाब त दिनु पर्यो होइन। मैले जवाब दिँदाखेरि त्यहाँ एकजना कमेन्ट थियो क्या सिक्किमबाट। त्यो कमेन्ट के थियो भने उहाँको, त्यो सिक्किमको कमेन्ट होइन, त्यो व्यक्तिको कमेन्ट है, मैले सिक्किमलाई भनेको होइन, म व्यक्तिलाई भन्दैछु। त्यो व्यक्तिले के भन्यो भने, सिक्किमकै हुनुहुँदो रहेछ उहाँ, दार्जिलिङको एउटा परिवार चल्ने पैसा त हामी हाम्रो नानीहरूलाई पकेट खर्च दिन्छौँ भनेर लेखेको थियो क्या। बाप्रे, थैतेरिका हो। सिक्किम जब 75मा भारत विलय भयो कि अब त्यो कब्जा भयो, त्यो चाहिँ सिक्किमको खाँटी सिक्किमीलाई थाहा होला, विलय भयो कि कब्जा भयो भनेर चाहिँ। ठिक छ, विलय भइसकेपछि दार्जिलिङ कालेबुङले सिक्किमको शिक्षामा, सिक्किमको बौद्धिक विकासमा कति भूमिका निभाएको छ भन्ने कुरो चाहिँ बुढो मान्छेहरूलाई सोध्नु है। अहिले फुइँके देखाएर केही फाइदा छैन। सोच्नुहोस्, तपाईँहरूले भारत सरकारले तपाईँहरूलाई बङ्गाललाई जस्तो फन्ड रोकिदियो भने केले चलाउनुहुन्छ सिक्किम? मैले यो बुद्धिजीवीहरूलाई अलिकति सन्देश मात्र दिनु खोजेको, केले चलाउनुहुन्छ सिक्किम? 23,000 करोडको तपाईँहरूको बजेट होइन, तपाईँहरूको जिडिपी अब लास्ट 10 इयरको मैले यसो हेरेको 14,000 करोड छेउछाउमा, आधाभन्दा अब आधा छेउछाउ भनौँ न, अनि अरू अन्य पैसा चाहिँ उताबाट दिल्लीबाट होइन। अनि हाम्रो दार्जिलिङको जुन सालको मैले 14,000 करोडको जिडिपी हेरेँ सिक्किमको रेभेन्यू, दार्जिलिङको त्यही दशकको हेरेको 30,000 करोड रहेछ दार्जिलिङको। हामीलाई त त्यो अब पराईको शासनमा भएर त हामी त्यस्तो स्थितिमा आएको, र पनि हामी दुःख गर्छौँ होइन, विदेश जान्छौँ, दिल्लीमा जान्छौँ, दिल्ली मुम्बई यताउति गएर हाम्रो छोरी चेली बेटी कोही छुट्टिँदैन। हामी अब लगनशील मेहनती भएर अब जो जो इमान्दार छन् दार्जिलिङमा, जो झोले छैन उनीहरूले चलाइरहेको छ, आफ्नो व्यक्तिगत प्रगतिमा ठेलिरहेछ। अनि यही जिडिपीकै कुरा गर्दाखेरि पनि हामी सुपिरियर छौँ क्या। एउटा बौद्धिक व्यक्ति, राम्रो इकोनोमिस्ट सिक्किममा छ नि त अहिले त, हामीभन्दा शिक्षित, दार्जिलिङभन्दा शिक्षित र योग्य बौद्धिक जमातहरू सिक्किममा छन्। उहाँहरूलाई राम्रोसँगले सोधीखोजी गरेर यसो डेटा एनालिसिस गर्नु लाउनु न दार्जिलिङ अनि सिक्किमको। हामीले चाहिँ जबरजस्ती घुस्नु चाहिँ खोजेको होइन है, यो कुरो याद राख्नुपर्छ तपाईँहरूले। जबरजस्ती आउँछु आउँछु भनेको होइन नि, तपाईँहरूको भाग खोज्नु आउँछु भनेको होइन नि। मैले भने त जिडिपी अघि सुनाइदिएँ त तपाईँहरूलाई, त्यो जिडिपीबाट लानुहोस्, गर्नुहोस्, चलाउनुहोस्, हामीलाई पनि चाहिँदो दिनुहोस्। हामीलाई त के एउटा स्वायत्त शासन दियो भने हामी त्यो त आउँदै आउँदैनौँ नि। सिक्किमले खालि रुल मात्रै गर्नु पर्ने, हामी यतै चलाउने हो नि, त्यो भन्नु खोजिएको हो। तर उता गएर तपाईँहरूको 23,000 करोड खाने दाउमा चाहिँ छैनौँ है हामी है, यो चाहिँ बुझ्नु पर्यो। अनि यस्तो यस्तो कुराहरू छ। त्यो व्यक्तिले भन्दा चाहिँ मलाई कता कता लाग्यो क्या, त्यही छेत्री, त्यही बाहुन, त्यही कामी, त्यही दमाई, त्यही राई, त्यही लिम्बू, त्यही तामाङ, त्यही मगर, त्यही प्रधान होइन त, त्यही माझी, अनि त्यही सुनार, त्यही हो त हौ। कि सिक्किमको राई लिम्बूहरूको त्यो सुनारहरूको लेप्चा शेर्पाहरूको दार्जिलिङको शेर्पाहरूको अलग्गै छुट्टै छ हौ भन्नु त। के चाहिँ भन्नु अब तपाईँहरूसँग जे पर्सेप्सन छ, ऐतिहासिक, राजनैतिक, संवैधानिक जे अवधारणा छ त्यसलाई केलाउनुहोस् राम्रोसँगले, त्यो चाहिँ उचित होला, त्यो चाहिँ उचित हुन्छ जस्तो लाग्यो। अब जरुरी पनि छ त्यो होइन, आत्मचिन्तन गर्ने कुरा आयो, समय आयो। हामी त के अब सिक्किमले स्वीकार्दैन, सिक्किमलाई एलर्जी हुन्छ दार्जिलिङ भन्दा भन्ने हो भने अब हामी मर्जरकै हिसाबले अन्य तरिकाले पनि जान सक्छौँ। मर्जरै हो तर अन्य तरिकाले पनि जान सक्छौँ, नराम्रो होइन, राम्रै तरिकाले, नकारात्मक होइन। फेरि अन्य तरिकाले भन्यो भनेर भाइरल बनाइदेला, राम्रै तरिकाले होइन। सिक्किमको सँग हाम्रो जोडिएको इतिहास, हाम्रो रगत, सिक्किमसँग जोडेको हाम्रो संस्कृति, सिक्किमसँग मिल्ने हाम्रो भाषा, यी सबै कुराहरूलाई लिएर हामी राम्रो बाटो लिएर अगाडि बढ्न सक्छौँ। यो चाहिँ कदाचित नसोच्नु अशान्ति गर्न आएको भनेर पनि लेखेको छ नि त धेरैवटा कमेन्टमा। के अशान्ति गर्नु सिक्किमलाई? सिक्किममा ल एन्ड अर्डर ठिक छ। पदम गुरुङले छ साँच्ची भन्दा पनि न्याय पायो? अस्ति त्यो एकजना के सापकोटा भन्ने कि बास्कोटा भन्ने हाम्रो यो रोयल नेभीमा सर्भिस दिने एकजना साथी हुनुहुन्थ्यो, राजनीतिमा अथवा पोलिटिकल एक्टिभिस्ट हुनुहुन्थ्यो। तल सिङताम कि कहाँको झगडामा छुरीले हिर्काएको थियो उहाँलाई, नाक भत्काइदिएको थियो, उहाँले न्याय पाउनुभयो? पदम गुरुङको के भयो साँच्ची नै? ल एन्ड अर्डर राम्रो छ, शान्ति छ भने सुनौँ न हामी पनि के हुँदैछ। तपाईँको सानो राज्य, 6 लाख 7 लाखको राज्य, खै त पदम गुरुङले न्याय पाएको? पदम गुरुङलाई मारेर नालीमा फ्याँकेको होइन? त्यस्तै सुनि यहाँबाट त मिडियातिर सबै त्यसरी आएको थियो। कहाँ छ त्यो केस अहिले? त्यो भोट भइसकेपछि विपक्षलाई खेद्नेहरू कहाँ गयो? ए साँच्ची भोट अगाडि त्यो पहेँलो लिफा रातो लिफाहरूको पनि कुरा सुनेको थिएँ, त्यो पनि ठिकै हो। अरू अरू के केहरू सुनेको थिएँ भनिदिनुहोस् अहिले। तपाईँहरूको न्याय व्यवस्था, तपाईँ सिक्किमको वर्तमान सिक्किमको राजनीतिक अवधारणा, त्यो सबै चिजहरूलाई पनि हामी अनदेखा गर्दैछौँ क्या अहिले। हामीलाई चाहेको पराईको शासन होइन, म आफ्नोहरूले शासन गरेको छ राम्रो हो भन्ने सोच हो हाम्रो चाहिँ। अनि हामी तपाईँहरूको निम्ति लाइबिलिटिज हुन्छौँ, बोझ हुन्छौँ, भार हुन्छौँ। यो बडो बडो गलत अवधारणा पालेर बस्नुभएको छ तपाईँहरूले। बङ्गालको निम्ति लाइबिलिटिज भएको छैन, तपाईँहरूको निम्ति कसरी? बङ्गालले छोड्नु नमानेको कारण के हो? अनि आफ्नै दाजुभाइहरूलाई तल्लो दर्जाको सम्झिने यो जुन चाहिँ आदत आँटकाँट छाँट छ नि, यो छोड्नुपर्छ तपाईँहरूले। आज हामीलाई जे परेको छ नि, भोलि तपाईँहरूलाई पर्दैन भन्न सकिँदैन है। आज हामीलाई पराईले यस्तो गर्दैछ नि, भोलि तपाईँहरूलाई पर्दैन भन्न सक्दैन। तपाईँहरूसँग कति राजनीतिक स्वायत्तता छ, राजनीतिक आन्तरिक हिसाबले तपाईँहरू कति स्वायत्त हुनुहुन्छ भन्ने कुरो हामीलाई पनि अलिअलि जानकारी छ है। तपाईँहरूको राजनीति, तपाईँहरूको राजनीतिक नेताहरू, तपाईँको राजनेताहरू कति दिल्लीको प्रभावदेखि अलग्गै बसेर काम गर्न सक्छन् भन्ने कुरो हामीलाई पनि थाहा छ है। हामीले भने त हामीले सिक्किमको भाग खानु, सिक्किमलाई हेप्नु, सिक्किमको के अरे अक्षुण्णतालाई चोट पुर्याउनुको निम्ति विलयको एकीकरणको मुद्दा उठाएको पटक्कै होइन है। त्यसको आधारहरू छन् होइन, त्यो आधारहरू गलत हो भने भन्नु तपाईँहरूले। तर सुखमा छौँ अहिले होइन, तपाईँहरूलाई त थाहै छैन नि पराईले हेपेको कस्तो हुन्छ भन्ने। पोहोर अलिअलि थाहा भयो होला, दिलीप जसवालले आएर के अरे पिएस गोले साहबलाई जेल हालिदिन्छु भन्यो नि खुलेआम आएर, त्यति बेला अलिअलि थाहा भयो होला। अहिले त आएर भन्छ मात्रै, कुन दिन हाल्छ पनि त्यहाँको कुन कुन नेताहरूलाई दिल्लीबाट आउनेहरूले। यो याद राख्नु, तपाईँहरूसँग कति आन्तरिक राजनीतिक स्वायत्तता छ भन्ने कुरो हामीले पनि अड्कल लाउन सक्छौँ यहाँबाट। अनि यो त एकदमै अब जनसाधारणलाई हो, जुन जनसाधारणले सोच्छ दार्जिलिङ चाहिँ पटक्कै ठिक हुँदैन, राम्रो होइन, यो त्यो हेनतेन, तपाईँहरूले पनि आफ्नो बुद्धिको ढकनी खोल्नुहोस् राम्रोसँगले। हामी लाइबिलिटिज हुनु आउँछौँ, भाग खाइदिन्छौँ, चोरिदिन्छौँ भन्नुको लागि यो निम्ति यो मुद्दा उठाएको पटक्कै होइन, यसको आधारहरू छ। त्यस कारणले गर्दा अब ठिकै छ, यो मुद्दा हामी हाम्रो तरिकाले उठाउँछौँ होइन। सिक्किमलाई हर्ट गर्ने, सिक्किमको अक्षुण्णतालाई हामीले खेलवाड गर्ने, चोट पुर्याउने, ठेस पुर्याउने हाम्रोबाट, हाम्रो पक्षबाट त्यस्तो कुनै काम हुने छैन, यो त पक्कै हो। त्यो कुरोहरूलाई सिक्किमको अस्तित्वलाई अक्षुण्ण राखेर पनि हामी यो मुद्दामा अगाडि बढ्छौँ है। अनि जमिनलाई लिएर, माटोलाई लिएर आफ्नो माटोलाई क्लेमै नगर्ने चाहिँ मैले एउटै जाति देखेको, त्यो चाहिँ हामी नै हो खुद। यही राई, लिम्बू, तामाङ, मगर, भोटे, लेप्चा, शेर्पा हामी नै रहेछौँ। हाम्रै माटोलाई, आफ्नै माटोलाई क्लेम नगर्ने क्या हो, छिछि दूर दूर गर्ने, आफ्नैहरूलाई लात लगाउने, आफ्नैहरूलाई घृणा गर्ने, आफ्नैहरूलाई के अरे के भन्नु अब त्यो हामी नै रहेछौँ। हामी जस्तो के भन्नु अब त्यो टुमाउटे बेहोरा भएको चाहिँ हामी नै रहेछौँ। दुःख लाग्छ। अब सिक्किमको शेर्पाहरू अलग्गै रहेछ, रोयल शेर्पा रहेछ, दार्जिलिङको शेर्पा सेकेन्ड क्लास रहेछ होइन।
सिक्किमको राईहरू रोयल राई रहेछ, हामीहरू अलिक तल्लो दर्जाको रहेछौँ। उताको सबै रोयल एकदमै सिक्किमको एकदमै, हामी चाहिँ दार्जिलिङको चाहिँ बिचरा बङ्गालकोहरू रहेछौँ। के गर्ने अब, त्यस्तै छ। साँच्ची भन्दा पनि अस्ति बिचरा 3-4 पल्ट त धुलाई खाएको देखेँ हाम्रो सिक्किमको ड्राइभर दाजुभाइहरूले, चालक दाजुभाइहरूले। अनि भर्खरै बङ्गालको ट्राफिक पुलिसले एउटा डकुमेन्ट्स पनि च्यातिदिएको रहेछ नि एकजना बिचरा चालक दाजुभाइहरूको। के भन्नु अब, हामीले च्यातेको होइन, बङ्गालको व्यवस्थाले च्यातेकै, त्यो चाहिँ हामीले च्यातेको होइन। हामीलाई नदोषाउनेहरू नदोषाउनु होला त्यो सम्बन्धमा चाहिँ। त्यस्तो छ। हेरौँ कहाँ पुग्छौँ, कस्तो स्थितिमा हुन्छ आउने 50 सालमा, होइन, कहाँ जान्छौँ। म त जे होस् लाग्छ मलाई सिक्किम र दार्जिलिङ हामी सबै विकृतितिर, हामी सबै दुर्गतितिर, प्रगति होइन दुर्गतितिर, हामी यो भौतिक प्रतिस्पर्धामा धेर लीन भएर, तल्लीन भएर हामीले हाम्रो अस्तित्वै बिर्सिसकेको छौँ जस्तो लाग्दैछ। हामी साह्रै प्रगतिको मार्गमा चाहिँ हिँडे जस्तो लागेको छैन। हामीले एउटा बलियो जिल्ला थियो होइन, स्वायत्तता गुमायौँ, सिक्किम राष्ट्र थियो, सिक्किमले आफ्नो राष्ट्रियता गुमायो, आफ्नो राष्ट्रको राष्ट्र हुनुको एउटा पहिचान गुमायो। अब 371 F F F F F F F भन्छ, खै कताको 371 F के कस्तो हालतमा छ थाहा छैन। आन्तरिक रूपले सिक्किमको इकोनोमी त म त हाम्रो मान्छेहरूकोमा छ जस्तो लाग्दैन। सिक्किमको इकोनोमी कसको हातमा छ होइन? व्यापारीहरूको हातमा होला। व्यापारीहरू को छन्? सिक्किमेलीहरू छन्, हाम्रै दाजुभाइहरू हुनुहुन्छ, को हुनुहुन्छ हौ? कसको हातमा छ सिक्किमको इकोनोमी साँच्चै? यो सब चिजहरू छ है। हामी समग्रमा चाहिँ फरक पर्दैन, सिक्किमको होस्, दार्जिलिङको होस्, जुनसुकै ठाउँको होस्, हामी बडो घिनलाग्दो बेहोराका छौँ। पैसा सुख सुविधा भनेपछि चाहिँ आँखा चिम गर्ने खालको स्थिति, खालको बेहोराको छौँ क्या हामी। ल ठिकै छ, हामी आफ्नो तरिकाले मुद्दा उठाउँदै लान्छौँ। सरकारलाई प्रश्न गर्नुपर्ने धेरै छ होइन, सिक्किम सरकारलाई पनि सोध्छौँ के रहेछ सिक्किम सरकारको पनि, हेर्दै जाउँ।